मैले अलिकति यता ध्यान आकर्षण गराएँ ल। सम्पूर्णमा नमस्कार। विशेष गरी हामीले एउटा सानो कार्यक्रम ल्याएका छौँ, तर यो सानो कार्यक्रम भन्दा पनि अति महत्त्वपूर्ण कार्यक्रम रहेको छ। त्यसैले यो कार्यक्रम चाहिँ क्यान्सर पीडित ईतुसा लिम्बू जो 9 वर्षको हुनुहुन्छ, उहाँको यो उपचारार्थको लागि चाहिँ तेह्रथुम समाज युके बाट चाहिँ सङ्कलित रकमहरू यहाँ चाहिँ हामीलाई जम्मा 53 जना व्यक्तित्वज्यूहरूले चाहिँ सहयोग पठाउनु भएको छ। र यो कार्यक्रमको आज अलिकति औपचारिक रूपमा म अगाडि बढाउन चाहन्छु। र तेह्रथुम समाज युके नेपालका प्रतिनिधि हुनुहुन्छ हाम्रो मोहन हुक्पा चङबाङज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हामीले साथी पनि राखेका छौँ। किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष सुब्बा इस्पो नै हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र यो चाहिँ अलिकति यसो गरिदिनु ल, अब चाहिँ तपाईँले उहाँलाई दिनु, उहाँले उता लगाइदिनुहुन्छ ल। र हाम्रो ईतुसा नानीको फुपू हुनुहुन्छ हाम्रो दिपा पयाङ्गु, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो अब नानी त ईतुसा छँदैछन्, हामीले देखाइराखेका छौँ। त्यसै गरी हाम्रो मनकुमारी बोजू हुनुहुन्छ, मनकुमारी पयाङ्गु लिम्बू, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो सीता पयाङ्गु दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। नानीलाई चाहिँ लगाइदिनु न अध्यक्षज्यू, नानीलाई चाहिँ ट्याक ट्याक लगाइदिनुहोस्, लाउनुहोस् त तपाईँ हजुरहरूले। विशेष गरी हामीले यो सिलामसाटमा हजुरहरूलाई चाहिँ धन्यवाद। यो वितरण गर्नुको कारण चाहिँ के हो भन्दा कम्तीमा यो भनेको चाहिँ हाम्रो एउटा सकारात्मक सन्देशको प्रतीक हो। यसले चाहिँ रोग व्याध नलागोस् होइन, जहिले पनि सुख शान्ति समृद्ध होस् भन्ने एउटा हाम्रो यो प्रतीक पनि भएको हुनाले हामीले यो वितरण गरेका छौँ। र हजुरहरूले चाहिँ आफै लाउनु भएको छ, ठिकै छ, त्यसले नै अझ मन होइन। र अब मैले सरस्वती रूपमा कसले चाहिँ नानीको उपचारको लागि चाहिँ कति कति सहयोग गर्नुभएको छ भनेर म वाचन गर्न चाहन्छु। म सरस्वती वाचन गर्छु है त। विशाल याङहिम्बा 30 डलर होइन यो? ए, पाउन्ड, 30 पाउन्ड। त्यस्तै गरी लक्ष्मण लुम्फुवा वा 22 पाउन्ड, जय मादेम्बा 40 पाउन्ड, खगेन्द्र हाङस्रोङ 25 पाउन्ड, टेकमाया लुम्फुवा 21 पाउन्ड, महेन्द्र कुमार लुम्फुवा 25 पाउन्ड, एकराज पाहिम 25 पाउन्ड, देवराज रेग्मी 20 पाउन्ड, दानबहादुर निङ्लेकु 55 पाउन्ड, जय बहादुर निङ्लेकु 55 पाउन्ड, तिलविक्रम निङ्लेकु 55 पाउन्ड, खगेन्द्र सेने 25 पाउन्ड, बलबहादुर लुम्फुवा 25 पाउन्ड, देवकुमार लुम्फुवा 20 पाउन्ड, जमिन थाङदेन 25 पाउन्ड, जीवन हुक्पा चङबाङ 25 पाउन्ड, मिलन गुरुङ 20 पाउन्ड, कुबेर सिंह हुक्पा चङबाङ 20 पाउन्ड, देवेन्द्र हुक्पा चङबाङ 21 पाउन्ड, लाइन लिम्बू 50 पाउन्ड, भोज कुमार श्रेष्ठ 21 पाउन्ड, चितराज हुक्पा चङबाङ 20 पाउन्ड, विष्णु चोङबाङ 35 पाउन्ड, सिंहबहादुर लिम्बू 25 पाउन्ड, काजीमान खापुङ 15 पाउन्ड, जित हुक्पा चङबाङ 31 पाउन्ड, युवराज इस्पो 15 पाउन्ड, अमरजङ सुब्बा 30 पाउन्ड, उपेन्द्र लिम्बू 25 पाउन्ड, तिल विक्रम सम्मानफे 25 पाउन्ड, ओम बहादुर मगराती मगर 20 पाउन्ड, देवराज सिङजाङ्गु 21 पाउन्ड, यामबहादुर निङ्लेकु 15 पाउन्ड, रत्न हुक्पा चङबाङ 25 पाउन्ड, एलबी सुब्बा पयाङ्गो 25 पाउन्ड, राजकुमार हुक्पा चङबाङ 16 पाउन्ड, राम निङ्लेकु 30 पाउन्ड, मान बहादुर होला मान खापुङ 25 पाउन्ड, टिकाराज लुम्फुवा 26 पाउन्ड।
टङ्कबहादुर खापुङ 21 पाउन्ड, भवानी पयाङ्गु 31 पाउन्ड, विजय सम्मान्फे 25 पाउन्ड, सूर्य खापुङ 15 पाउन्ड, चितहाङ आङबुङ 30 पाउन्ड, डगल सिंह साम्बा लेखेको होला है 25 पाउन्ड, मोहन सोदेम्बा 30 पाउन्ड, युगराज लिम्बू 30 पाउन्ड, सानु सुब्बा 15 पाउन्ड, गङ्गा प्रसाद तिसबो 15 पाउन्ड, गणेश हुक्पा चङबाङ 15 पाउन्ड, भरत तिलिङ चोङबाङ 21 पाउन्ड, त्यसै गरी वीरेन्द्र गुरुङ 50 पाउन्ड, गणेश हाङगाम 15 पाउन्ड गरेर जम्मा 53 जनाले 1392 पाउन्ड पठाउनु भएको छ। अब यसको चाहिँ अहिले नेपाली आजको होला यो होइन, आजको रेटमा चाहिँ एक डलर एक पाउन्ड बराबर चाहिँ 189 रुपियाँ 36 पैसा हुँदो रहेछ। र जम्मा टोटल गर्दा नेपाली रुपैयाँ चाहिँ 2,63,590 रुपैयाँ यति हुन आउँछ। र यो चाहिँ अब मैले वाचन गरेँ। अब यो चाहिँ हाम्रो तेह्रथुम अथवा युके तेह्रथुम समाज युकेका नेपाल प्रतिनिधि मोहन कुमार हुक्पा चङबाङ ज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यसमा साथमा शिव सुब्बाज्यू सहयोग गरिदिनु होला। र कहाँ छ यहाँ हो। अनि पहिले यो चेकसँगै लिइदिनको लागि हाम्रो इतुसा नानी, त्यसै गरी उहाँको फुपू है, अनि हाम्रो पयाङ्गो चेली परिवारहरू हुनुहुन्छ।
यसलाई यो बोर्ड पनि
यो पनि
यो इतुसा लिम्बू क्यान्सर
लो नानी समाउनु हो। अनि पहिले यो चेकसँगै लिइदिनको लागि हाम्रो इतुसा नानी, त्यसै गरी उहाँको फुपू है, अनि हाम्रो पयाङ्गो चेली परिवारहरू हुनुहुन्छ। यो पनि यता समाइदिनु हो, त्यो पनि हो, यो हो त्यहाँ राखिदिनु। लो नानी समाउनु हो, त्यहाँ हो, त्यहाँ हो, त्यहाँ समाउनु। ल अब पैसा नि समाउनु।
खै हामी यो धन्यवाद, thank you भन
ल है, यता हो, यसो गरौँ हो, ल ल होइन, ल छिटो निको हुनु होला होइन।
छिटो जाति हुने,
भयो।
ल
यो 2,63,590।
विशेष गरी अब नानीको शीघ्र स्वास्थ्य लाभको कामना सहित अब विदेशमा अब सबैले आफ्नो पसिना बगाइरहनु भएको होला होइन, सबैले चाहिँ थोरै थोरै सहयोग गरिदिनु भएको छ। उहाँको सहयोगहरूको पनि यो मूल्याङ्कन रहोस् होइन। उहाँहरूको यो सहयोगले नानीको स्वास्थ्य उपचार चाहिँ शीघ्र रूपमा निको होस् होइन, सबैको कामना होस्। र अब उहाँ फुपूले नै होला केही, अब उहाँले नै अलिकति रेखदेख गरिरहनु भएको छ होला होइन। हो, त्यो भएको हुनाले अलिकति हाम्रो दिपा पयाङ्गु सिस्टरलाई एक दुई शब्द केही राखिदिनु नि त। अब यत्रो सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई त पक्कै पनि धन्यवाद त दिनैपर्छ होला।
नमस्ते सबैजनाले, तेह्रथुम समाज यताबाट पनि ए नमस्ते, तेह्रथुम युके समाजलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो भदैनीको लागि चाहिँ थोरै अब अलिअलि सहयोग गरिदिनु भएकोमा। अझै पनि अब यो तपाईँहरूको सहयोगले चाहिँ अब अझै राम्रै हुन्छ होला भन्ने आशाको साथ बसेको छु। धेरै धेरै सबैजनालाई धन्यवाद।
अहिले चाहिँ कस्तो नानीको अवस्था चाहिँ कस्तो अहिले चाहिँ?
अहिले चाहिँ नानीको अवस्था पहिलाको हेरेर त धेरै नै रिकभर भएको छ, तर अब यस्तो ब्लड क्यान्सर पनि थुप्रै प्रकारको हुन्छ अरे, तर हाम्रो चाहिँ रिकभर हुने टाइपको भनेको छ, एएलएल भन्ने, अनि त्यो चाहिँ हुन्छ भनेरै हामीले चाहिँ त्यही अगाडि बढिरहेको छौँ। तर अब पहिलाको हेरेर त कति राम्रो राम्रो, पहिला त हामीले अब हुँदैन।
पहिलेको पोर्टल मैले सबमिट गरेको छु सबै कि। त्यति बेला त उसको त
हुन्छ, हस् हस् त।
ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई अध्यक्ष।
अब विशेष गरी हाम्रो तेह्रथुम समाज युके का चाहिँ नेपाल प्रतिनिधि हुनुहुन्छ मोहन पाचङबाङ ज्यू। हामी यहाँ चुम्लुङमा हुँदा उहाँकै हातमा चाहिँ धेरै उताबाट यस्तो सहयोगहरू आउँछ। धेरै हामीले कतिपय त अफिसमै पनि वितरण गरेका छौँ होइन। निकै ठुल्ठुलो रकमहरू 5 लाख, 6 लाख, 7 लाखसम्म पनि हामीले यसरी नै कार्यक्रम गरेर यो सन्देशहरू अथवा यहाँको पारदर्शिता कुराहरू होइन, हामीले चाहिँ आफ्नो सामाजिक सञ्जालबाट, युट्युबबाट होस्, समाचारबाट होस्, हामीले यसरी भनौँ न प्रत्यक्ष रूपले सबैलाई देखाएका छौँ। कम्तीमा नि यो कसैको चोरेको होइन, ढाँटेको होइन, होइन। त्यो भएको हुनाले पनि हामीलाई नेपालमा अथवा उहाँबाट सङ्कलन गरेर पठाएको पैसाहरू अथवा सही ठाउँमा व्यक्तिकोमा पुग्यो कि पुगेन भन्ने कुरो यो एउटा प्रमाण पनि हामीले देखाइराखेका छौँ। यस्तो कार्यक्रमहरू बेला मौकामा हामीले गरिराखेका छौँ र अध्यक्षज्यूले जहिले पनि भन्नुहुन्छ हामी कसैको खानेवाला छैनौँ पनि, हामी बरु एक दुई पैसा दिएर सहयोग गरेर हामी जहिले पनि काम गर्छौँ। त्यही अनुसारले पनि कतिपयले चाहिँ फल्नाले पठाएको किन चाहिँ ऊ के अरे भिडियो बनाउनु पर्यो, किन चाहिँ समाचार लेख्नु पर्यो भन्छन् नि होइन। तर यसको समाचार लेख्नको र भिडियो बनाउनको चाहिँ महत्त्व फाल्टै हुन्छ होइन। भोलिका दिनमा नानीहरूले पनि हो मलाई के अरे देश विदेशमा हुने मेरो बाबा बाजे सबै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सहयोग गर्नुभएको थियो पक्कै पनि भन्नुहुन्छ नि भोलिका दिनमा होइन।
ए मैले बनाउँछु।
तपाईँहरू चेलीबेटीहरू सबै भएर पनि कम्तीमा तपाईँहरूले पनि यो सम्झना रहोस् भन्ने पनि हो। यसरी भिडियो समाचार बनाउनको लागि हामीले यसरी गरेका छौँ। र हाम्रो विष्णु दिदी, विष्णु पयाङ्गु दिदी पनि आउनु भएको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
बहिनी आफै लाउने ल।
ए हस् त।
हुन्छ।
नानीको यो सहयोग भइरहेको छ, अहिले सहयोग हस्तान्तरण भइसकेको छ र केही आफ्नो शब्दहरू राखिदिन आउनको लागि तेह्रथुम समाज युकेका चाहिँ नेपाल प्रतिनिधि हुनुहुन्छ मोहन पाचङबाङ ज्यू। हामी यहाँ चुम्लुङमा हुँदा उहाँकै हातमा चाहिँ धेरै उताबाट यस्तो सहयोगहरू आउँछ। धेरै हामीले कतिपय त अफिसमै पनि वितरण गरेका छौँ होइन। निकै ठुल्ठुलो रकमहरू 5 लाख, 6 लाख, 7 लाखसम्म पनि हामीले यसरी नै कार्यक्रम गरेर यो सन्देशहरू अथवा यहाँको पारदर्शिता कुराहरू होइन, हामीले चाहिँ आफ्नो सामाजिक सञ्जालबाट, युट्युबबाट होस्, समाचारबाट होस्, हामीले यसरी भनौँ न प्रत्यक्ष रूपले सबैलाई देखाएका छौँ। कम्तीमा नि यो कसैको चोरेको होइन, ढाँटेको होइन, होइन। त्यो भएको हुनाले पनि हामीलाई नेपालमा अथवा उहाँबाट सङ्कलन गरेर पठाएको पैसाहरू अथवा सही ठाउँमा व्यक्तिकोमा पुग्यो कि पुगेन भन्ने कुरो यो एउटा प्रमाण पनि हामीले देखाइराखेका छौँ। यस्तो कार्यक्रमहरू बेला मौकामा हामीले गरिराखेका छौँ र अध्यक्षज्यूले जहिले पनि भन्नुहुन्छ हामी कसैको खानेवाला छैनौँ पनि, हामी बरु एक दुई पैसा दिएर सहयोग गरेर हामी जहिले पनि काम गर्छौँ। त्यही अनुसारले पनि कतिपयले चाहिँ फल्नाले पठाएको किन चाहिँ ऊ के अरे भिडियो बनाउनु पर्यो, किन चाहिँ समाचार लेख्नु पर्यो भन्छन् नि होइन। तर यसको समाचार लेख्नको र भिडियो बनाउनको चाहिँ महत्त्व फाल्टै हुन्छ होइन। भोलिका दिनमा नानीहरूले पनि हो मलाई के अरे देश विदेशमा हुने मेरो बाबा बाजे सबै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सहयोग गर्नुभएको थियो पक्कै पनि भन्नुहुन्छ नि भोलिका दिनमा होइन।
ए मैले बनाउँछु।
तपाईँहरू चेलीबेटीहरू सबै भएर पनि कम्तीमा तपाईँहरूले पनि यो सम्झना रहोस् भन्ने पनि हो। यसरी भिडियो समाचार बनाउनको लागि हामीले यसरी गरेका छौँ। र हाम्रो विष्णु दिदी, विष्णु पयाङ्गु दिदी पनि आउनु भएको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
बहिनी आफै लाउने ल।
ए हस् त।
हुन्छ।
नानीको यो सहयोग भइरहेको छ, अहिले सहयोग हस्तान्तरण भइसकेको छ र केही आफ्नो शब्दहरू राखिदिन आउनको लागि तेह्रथुम समाज युकेका नेपाल प्रतिनिधि मोहन कुमार पाचङमाङलाई अनुरोध गर्दै यो कार्यक्रम पनि विसर्जन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला अध्यक्षज्यूलाई, पत्रकार ज्यूलाई र यस सुनसरी जिल्लाका अध्यक्ष शिव इस्पुज्यू र आज यहाँ जति पनि यहाँ जुन यो के अरे नानीको लागि आउनुभएका नानीको परिवार ईतुसा र इतुसाको फुपू बोजूहरू सम्पूर्ण पत्रकारज्यूहरूलाई म एउटा युके नेपालको सोसाइटीको सदस्यको तर्फ मोहन हुक्पाचङबङको तर्फबाट सेवाहरू नमस्कार भन्न चाहन्छु।
लिम्बू पत्रकार चाहिँ
विशेष गरी यो तेह्रथुम समाज युकेले एकदम राम्रो एउटा यो टिम र यो बनाएको छ, एउटा परिवारलाई कसरी सहयोग गर्ने भन्ने कुरो, र त्यो परिवारको चाहिँ नेपालको लागि चाहिँ मलाई कोटेसन गर्ने सदस्य चाहिँ नेपाल मलाई दिएको छ। र मैले यहाँ नेपालमा धेरै जस्तो युकेबाट मेरोबाट आएर युके थ्रु भएर युकेबाट डोनेसन आएकोहरू धेरै मैले पुऱ्याइसकेँ। र कति मान्छे नेपालकोले मलाई तेह्रथुम समाज युकेको कोटेसन गर्ने सदस्य मोहन हुक्पाचङबङ भनेर कतिले थाहा छैन होला होइन। मैले ठुलो ठुलो कामहरू गरेको छु। यो सङ्क्रान्तिमा आगो लाग्दाखेरि 16 लाख पैसा यस्तै झोलामा बोकेर मैले उहाँ पुऱ्याएँ होइन, त्यहाँ पुऱ्याएँ। र धेरै यो सिमले कहाँ आगो लाग्दाखेरि त्यहाँ पनि तेह्रथुमबाट उतैबाट आयो होइन, त्यो पैसाहरू पुऱ्याएको थियौँ। तर अहिलेसम्म त्यो युकेबाट जति पनि सहयोग गरेर आएको डोनेसनले सबै।